साथीहरू सबैलाई नमस्कार। तपाईँ पनि इन्डियाबाट सामान ल्याएर नेपालमा बेच्न चाहनुहुन्छ, त्यसको लागि तपाईँसँग एक्जिम कोड चाहियो अथवा एउटा एजेन्ट चाहियो हैन। नभए बिना एजेन्ट बिना एक्जिम कोड चाहिँ न त आफूले न त अरू एजेन्टले सामान ल्याउन सक्छ। त्यही कारणले तपाईँले चाहिँ नेपालमा कसरी एक्जिम कोड निकाल्ने त, अहिलेको 2025 मा तपाईँले एक्जिम कोड निकाल्ने तरिका के के हो, के के कुराको लागि एक्जिम कोड चाहिन्छ, एक्जिम कोड भयो भने के हुन्छ, एक्जिम कोडको फाइदा के हो, बेफाइदा के हो, यसले पछि तपाईँलाई के के गर्नुपर्छ, यहाँ दर्ता भएपछि गर्ने के, दर्ता हुँदाखेरि एक्जिम कोडमा के के प्रक्रिया हुन्छ हैन, सम्पूर्ण जानकारी हजुरलाई भिडियोमा दिनेछु। र हजुरलाई म चाहिँ स्वयं हजुरलाई म मेरो ल्यापटप स्क्रिनमा एक्जिम कोडको लागि एप्लाई गर्ने तरिका पनि भन्नेछु। र त्यो भनिसकेपछि तपाईँले चाहिँ अब मजाले चाहिँ घर बसी बसी एक्जिम कोड तपाईँले लिन सक्नुहुन्छ है त। ल, धेरै कुरा हामी धेरै नगरौँ र हामी सिधै भिडियोतर्फ जाउँ है त। ल साथीहरू, तपाईँहरूलाई चाहिँ अब म मेरो ल्यापटप स्क्रिनबाट चाहिँ कसरी एक्जिम कोड दर्ता गर्ने अथवा कसरी एक्जिम कोड लिने नेपालबाट भन्ने विषयमा हजुरलाई म देखाइरहेको छु है त। मेरो हेर्नु ल्यापटप स्क्रिनमा म आइसकेको छु। तपाईँले अब यहाँ के गर्ने भने NNS NNSW लेख्ने। NNS भनेको नेपाल नेसनल सिङ्गल विन्डो भन्ने तपाईँको एउटा साइट खुल्छ, त्यहाँ तपाईँ जाने। त्यहाँ तपाईँले क्लिक गरेपछि तपाईँको यहाँ विभिन्न यहाँ खुल्छ, AI power traffic search होइन, ट्रेडर्स गाइड, एजेन्सी, एक्जिम एप्लिकेसनहरू भयो। तपाईँको हाम्रो काम भनेको के हो, एक्जिम एप्लाईको लागि हो नि। त्यो कारणले EXIM apply for new EXIM भन्ने आउँछ, यहाँ क्लिक गर्ने। र म चाहिँ एज अ रेजिस्टर्ड एक्जिम भएको कारणले हजुरलाई म यो बोक्नुहोस्, जस्तै यहाँ हेर्नुहोस्, यो मेरो एक्जिम कोड सर्टिफिकेट हो है, जुन हरियो हरियो प्रकारको हुन्छ तपाईँको, यो देखाउन चाहेँ मैले, यसलाई भन्छ एक्जिम कोड है। मैले नि यसरी नै प्राप्त गरेँ हो यो, र कारणले मैले यत्तिकै बिना आफूले नगरिकन गफ हाने होइन, एक्जिम कोड यही हो। र मैले यही प्रमाणसहित हजुरलाई भिडियो बनाइरहेको छु होइन, किनभने म त्यस्तो विदाउट प्रमाण होइन, आफूले नगरिकन अरूलाई सिकाउने काम गर्दिनँ, आफूले गरेर आफूले एक्सपिरियन्स पाएर मात्रै मैले हजुरलाई सिकाइरहेको छु। त्यही कारणले बिजनेस प्यान नम्बर तपाईँलाई माग्छ। तपाईँले यहाँ के गर्ने भने आफ्नो बिजनेस प्यान नम्बर के छ त, तपाईँको प्यान नम्बर पक्कै हुन्छ, आफ्नो स्थायी लेखा नम्बर जुन प्यानमा तपाईँ जानुभएको छ, तपाईँले बिजनेस प्यान नम्बर। तर एउटा मेन टपिक अगाडि तपाईँले एक्जिम कोड लिनुभन्दा पहिला तपाईँ चाहिँ भ्याटमा दर्ता हुनुपर्ने हुन्छ। भ्याटमा अनिवार्य दर्ता तपाईँलाई हुनैपर्छ, नभए तपाईँले एक्जिम कोड पाउनुहुन्न। पाउनुहुन्छ, तर तपाईँले सामान ल्याउँदाखेरि भ्याट लाग्ने सामान ल्याउन पाउनुहुन्न, जस्तै कपडा, दुनियाँ, इलेक्ट्रोनिक्सहरू के ल्याउन पाउनु भएन, बुझ्नुभयो? त्यही भएर तपाईँ एक्जिम कोड तपाईँलाई चाहिन्छ भने तपाईँ प्यानबाट त काम हुँदैन, तपाईँलाई भ्याटमा लानै पर्छ। म पनि भ्याटमै गएकै हुँ, म भ्याटमै छु। त्यही कारणले एक्जिम कोड चाहिन्छ भने तपाईँ पहिलो कुरा त भ्याटमा दर्ता हुनु पर्यो है त, मूल्य आवृत्ति कर भन्छ, त्यहाँ तपाईँ दर्ता हुनु पर्यो। त्यसपछि मात्रै तपाईँले यो सर्भिस खोल्नु होला। तपाईँको जब भ्याट छ नि, तपाईँको भ्याट छ भने तपाईँले भिडियो हेर्नुहोस् है, म हजुरलाई भन्न बिर्सेछु। तपाईँको भ्याट छैन भने तपाईँ पहिला तपाईँ भ्याटमा जानुहोस्, राजस्व कार्यालयको एउटा फर्म भर्नुहोस्, भ्याट तपाईँको निक्लिहाल्छ, त्यसपछि चाहिँ यो गर्नुहोस् है। ल सुरु गरौँ। त्यसलाई तपाईँले यहाँ बिजनेस प्यान नम्बर भन्दैछ होइन, हामीले बिजनेस प्यान नम्बर हाम्रो के हो त, जस्तै अब मेरो मानिलिउँ 1 2 3 4 होइन, के के म पोख्नु यहाँ 1 1 2 3 4 5 6 7, म मेरो ओरिजिनल हालिदिन्छु ल, 4 1 2 3 5 4 6 0। मैले यहाँ मेरो आइसक्यो, यहाँ यो भइहाल्यो, इमेल परेन, I'm not robot. हुन्छ, मैले यहाँ मेरो हालेँ होइन, मैले मेरो एक्जिम हालेको छु, म हजुरलाई देखाउँछु भेरिफाई गरेर, पख्नुहोस् है। यहाँ मैले एक्जिम हालेको छु है, कति भेरिफाई गर्नु लाग्यो क्याप्चा, आम्मामामामा, लु कति क्याप्चा दिन लाग्यो हो सर साथी, भयो त, आम्मामा क्याप्चा दिएको दिए गर्न लागिरहेछ मलाई एकछिन साथीहरू यहाँ। ल भयो कि, ल ल यहाँ हेर्नु, अब मैले I'm not robot गरेँ। अब by registering agree to NNS service भन्छ होइन, पर्सनल प्यान इमेल भनेको इमेल भनेर म्यान्डेटरी छैन, म हाल्दै जान्छु नि त, .com proceed गर्नुपर्ने हुन्छ यहाँ, तर मैले किन मिलेन, ए हाल्नु यहाँ साथीहरू तपाईँले चाहिँ जस्तै मैले अब मेरो यहाँ डिटेल्सहरू हाल्छु होइन, मैले जुन यहाँ अब मैले खोलेँ नि त एक्जिम एप्लाई फर एक्जिममा गएँ, त्यसपछि अब मेरो यहाँ आफ्नो बिजनेस प्यान नम्बर मागो, बिजनेस कम्पनी नेम मागो, हाम्रो प्यान नम्बर हाल्दै कम्पनी नेम आफै देखाइहाल्छ। त्यसपछि पर्सनल प्यान नम्बर त्यही छ भने त्यही माथिको सेम राख्ने, तपाईँको personal PAN number business PAN number एउटै छ भने पनि त्यही राख्न पाइहाल्यो। अनि आफ्नो इमेल राख्ने तलपट्टि होइन, आफ्नो इमेल राखेर तपाईँले प्रोसिड गर्ने, यहाँ एप्लाई फर क्याप्चा गर्ने, प्रोसिड गर्ने। Application for EXIM with selected PAN is in progress, please retry again for completion of।
अब यहाँ के भयो भन्नु भने नि, जस्तै म त अलरेडी एक्जिममा दर्ता छु नि त, मेरो अलरेडी एक्जिम कोड छ, त्यो कारणले मलाई दर्ता हुन दिएन होइन, त्यो कारणले मलाई दर्ता हुन दिएन। त्यही भएर तपाईँहरूले चाहिँ एप्लाई गर्ने, एप्लाई गरेर तपाईँलाई विभिन्न यो फर्महरू आउँछ होइन, विभिन्न प्रकारको हजुरलाई यहाँ फर्महरू आइसकेपछि तपाईँले मलाई त मिलेन क्या मलाई यहाँ गर्ने, त्यही कारणले नि साथीहरू तपाईँले यो गर्ने यहाँ बुझ्नुभयो, मलाई यहाँ गर्न दिएन किनभने मेरो अलरेडी एक्जिम छ। तपाईँ यहाँ जाने, तपाईँ यहाँ गइसकेपछि आफ्नो बिजनेस प्यान नम्बर हाल्ने, अनि बिजनेस प्यान नम्बर हालिसकेपछि तपाईँले के गर्नुपर्छ भने त्यहाँ साइट खुल्छ, तपाईँले आफ्नो अब घरको ठेगाना होइन, विभिन्न प्रक्रियाहरू तपाईँलाई माग्छ। त्यसपछि आफ्नो त्यो नर्मल बाबाआमाको सबै एड्रेस हाल्ने, त्यसपछि बाबाआमाहरू सबै ठिकै आफ्नो ठेगाना हालेपछि दोस्रो पेज लान्छ। दोस्रो पेजमा चाहिँ हुन त मैले हजुरलाई देखाउन मन थियो होइन, तर मैले अरू प्यान नम्बर मलाई अहिले करेन्टली याद छैन, म आफ्नै प्यान नम्बर थियो, आफ्नो प्यान नम्बर मिलेन होइन, त्यसको लागि I'm so sorry. हजुरलाई म यहीँबाट भनिदिन्छु, हजुरले गर्दा हुन्छ है। त्यसपछि जब तपाईँको साइट खुल्छ नि, त्यसपछि तपाईँले अब एप्लाई फर न्यू एक्जिम गर्नुभयो, आफ्नो प्यान नम्बर हाल्नुभयो, तपाईँ त्यहाँ छिर्नुभयो भित्र, तपाईँलाई त्यहाँनिर ठेगाना माग्छ, आफ्नो नाम ठेगाना सबै होइन, नागरिकता नम्बर खान्छ। अर्को दोस्रो पेजमा नागरिकता नम्बर होइन, सबै माग्छ, नागरिकता नम्बरहरू, आफ्नो डिटेल्सहरू, पर्सनल डिटेल्सहरू होइन, त्यो माग्छ। थर्ड साइडमा के गर्छ भने तपाईँलाई त्यो माग्छ, तपाईँ वाणिज्य आपूर्ति तथा मन्त्रालयमा दर्ता भएको छ भने त्यसको नम्बर चाहियो, दर्ता नम्बर, अथवा कम्पनी छ भने कम्पनीको दर्ता नम्बर चाहियो, त्यस्तै विभिन्न प्रकारको दर्ता नम्बर हजुरले त्यहाँ माग्छ, त्यो हजुरले फिलअप गरिदिने। नेक्स्टमा भनेको जब तपाईँले त्यो दर्ता गरिसक्नुहुन्छ नि, त्यसपछि मात्रै तपाईँलाई चाहिँ अब तपाईँको जुन रिक्वेस्ट आफ्नो क्वारी छ नि, त्यो भनेको आफ्नो नजिकै कस्टम अफिस, तपाईँलाई कुन कस्टम अफिसबाट काम गर्न मन छ, तपाईँलाई कुन कस्टम अफिस नजिकै छ, त्यहाँनिर त्यसलाई दर्ता गराउन लगाउने, त्यो दर्ता त्यहाँनिर मतलब रजिस्टर हुन्छ। र तपाईँ जब त्यहाँ रजिस्टर भयो, तपाईँको एक्जिम आदि प्रकारले 75, तपाईँको 75% एक्जिमको काम सकियो। 25% भनेको तपाईँ कस्टम जाने, जुन नजिकै तपाईँले कस्टममा एप्लाई गर्नुभएको छ नि, नजिकै कस्टममा जाने, नजिकै कस्टममा गइसकेपछि त्यहाँनिर तपाईँहरूलाई भ्याटमा छ कि छैन त्यहाँ डटा डकुमेन्ट हेर्छ, सबै डटाहरू हेर्छ, डकुमेन्टहरू हेर्छ, सो डकुमेन्ट पुग्ने रहेछ, त भ्याटमा हुनुहुन्छ भने तिनीहरू त्यहाँबाट चाहिँ एप्रुभ गरिदिन्छ। एप्रुभ गरेर चाहिँ तपाईँको तिनीहरूले त्यहीँनिर प्रिन्ट आउट गरिदिन्छ, तपाईँको त्यहाँनिर यिनीहरूले यसरी प्रिन्ट आउट गरिदिन्छ तपाईँको एक्जिम कोड होइन, तपाईँ टक्क लिएर आउने यो रेजिस्टर्ड इन एक्जिम। अनि एक्जिम भइसकेपछि तपाईँको विभिन्न प्रक्रियाहरू तपाईँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँ एक्जिम कोड भयो भने तपाईँले अब भ्याटमा जानुभएको छ, तपाईँले जे जे खरिद गर्नुहुन्छ भ्याटमा त्यो सबै तपाईँले आफ्नो रेकर्ड राख्नु पऱ्यो, खरिद खातामा जे बेच्नुहुन्छ बिक्री खातामा राख्नु पऱ्यो होइन, स्टकमा राख्नु पऱ्यो, अनि इयरली अडिटिङ गर्नु पऱ्यो, मासिक चौमासिक सबै गर्नु पऱ्यो। त्यसपछि मात्रै तपाईँ एउटा रेजिस्टर्ड सेलर हुन्छ। त्यो किन गराएको भने ग्राहकबाट उठाएको पैसा व्यापारीले सरकारलाई बुझाएको भन्छ, त्यसलाई चाहिँ त्यो हिसाबले बुझ्नुहोस्। त्यही कारणले फास्ट भने होला, कतिपय कुरा बुझ्नु भएन होला, एक्जिम सम्बन्धी के जानकारी लिनुहुन्छ भने तुरुन्तै मेरो तलको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। र इन्डियाबाट सामान ल्याउन मन छ, आफै ल्याउन सकिँदैन, अरू इम्पोर्टबाट ल्याउनुहुन्छ भने हजुर हामी ल्याइन्छौँ सामान, हामीबाट लिनुहोस्, सस्तो रेटमा हजुरलाई पठाइन्छौँ। त्यति भन्दै म बिदा चाहन्छु, धन्यवाद।